के तपाईलाई थाहा थियो आजभन्दा 500 या 600 वर्ष अगाडि वैज्ञानिकहरूले पृथ्वी सूर्यको वरिपरि घुम्छ भन्दा बाइबलको नियम विपरीत गएको भनी उनीहरूलाई क्याथोलिक चर्चले नजरबन्दी, फाँसी तथा मृत्युदण्ड जस्ता सजायसम्म दिने गर्थे। आजभन्दा हजारौं वर्ष अघि जब आधुनिक विज्ञानले पृथ्वी कसरी चल्छ भनेर पत्ता लगाएकै थिएन, हाम्रा वेदहरूले पहिले नै यसको जवाफ दिएका थिए। हो, तपाईले सही सुन्नुभयो। प्राचीन हिन्दू ग्रन्थहरूले पहिले नै पृथ्वीलाई चलायमान गतिशील ग्रहको रूपमा वर्णन गरिसकेको थियो, तर बाइबलले पृथ्वीको चालबारे बिल्कुल फरक व्याख्या गरेको छ। यसो भए पृथ्वीको चाल वा गतिबारे वेद सही छ कि बाइबल सही छ? कुन चाहिँ विज्ञान सम्मत छ? आउनुहोस् साथीहरू, यसको बारेमा छलफल गरौँ। नमस्कार साथीहरू, हामीले यस अघिको वेद भर्सेस बाइबल भिडियोको चन्द्रमाको प्रकाश, लाइट अफ the moon र पृथ्वीको स्वरूप, सेप अफ the अर्थको बारेमा कुरा गरेका थियौँ। आज हामी वेद भर्सेस बाइबलमा पृथ्वीको गति, मोसन अफ the अर्थको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् पहिले वेदबाट सुरु गरौँ। मानव इतिहासको एक प्राचीनतम ग्रन्थ जो आधुनिक खगोलशास्त्रको बारेमा धेरै अघि नै ऋग्वेदले पृथ्वीलाई चलायमान भनेर वर्णन गरेको थियो। ऋग्वेद मण्डल 10 सूक्त 22 मन्त्र 14।
अहस्तायदपदीवर्धरक्षाशचीभिर्वेद्यानां शिश्नं परिप्रदक्षिणिद्विश्वाय वेनिशिश्नथः।
अर्थात् यो धरती हातखुट्टा विहीन छ तर पनि अगाडि बढ्छ। पृथ्वीका सबै वस्तुहरू पनि त्यसैसँग चल्छन्। यो सूर्यको वरिपरि घुम्छ। अथर्ववेद काण्ड 12 सूक्त 1 मन्त्र 18।
महास्वरसम्मते बभूविध महान् वेगै चतुर्वेपतुष्टे महास्वेन्द्रो रक्षत्यप्रमादम् सा नो भूमि प्ररोच हिरण्यस्येव सन्दृशि मानो दृक्षत कश्चन।
अर्थात् हे धरती माता, तपाईले हामीलाई बस्ने ठाउँ दिनुहोस्। तपाईको गति अथाह छ, जसको साथ तपाई धेरै कम्पनहरू गर्दै आकाशमा घुम्नुहुन्छ। इन्द्रले धेरै हेरचाह गरेर तपाईको रक्षा गर्नुहुन्छ। तपाई स्वयंको चमक सुन जस्तै छ। कृपया हामीलाई तपाई जस्तै चम्किलो बनाउनुहोस्। हामी एक अर्काप्रति ईर्ष्या मुक्त हौँ। हामी सबैको प्रिय बनाऔँ। यहाँ तपाईको गति अथाह छ, जसको साथ तपाई धेरै कम्पनहरू गर्दै आकाशमा घुम्नुहुन्छ भन्नुको अर्थ यही हुन्छ कि पृथ्वी स्थिर नभएर गतिशील र चलायमान छ। यति मात्र होइन, सामवेद कौथम शाखा पूर्वार्जिक प्रपाठक 2 अर्ध प्रपाठक 1 दशति 3 मन्त्र 7 अथवा रानायणी शाखा पूर्वार्चिक अध्याय 2 खण्ड 1 मन्त्र 7 अथवा मन्त्र संख्या अनुसार पूर्वार्चिक मन्त्र संख्या 121।
यज्ञ इन्द्रमवर्धयत् यद्भूमिं व्यवर्तयत् चक्राण उपशं दिवि।
अर्थात् भगवान यज्ञको आदर्श रूप हो। उदाहरणका लागि उनको घोलोकमा महान मुकुटमणि सूर्यको स्थापना गरिएको छ, जसको चारैतिर भूमिहरू अन्डा मार्गमा चक्र झैँ घुमाइरहेको छ। साथै 6 ऋतुहरूको चक्र पनि चलिरहेको छ। यहाँ चारैतिर भूमिहरू अन्डा मार्गमा चक्र झैँ घुमाइरहेको छ भन्नुको अर्थ पनि यही हो कि पृथ्वी सूर्यको वरिपरि घुमिरहेको छ। यो केवल त्यति मात्र होइन, अझ सूर्य सिद्धान्त नामक प्राचीन हिन्दू खगोलशास्त्र ग्रन्थले पृथ्वी आफ्नो धुरीमा घुम्ने र सूर्यको चारैतिर परिक्रमा गर्ने कुरा विस्तारमा बताउँछ। र सूर्य सिद्धान्त पश्चिमी संसारमा कोपर्निकस र ग्यालिलियोको अवधारणाहरू आउनुभन्दा धेरै अघि नै भएको ग्रन्थ हो। अचम्मको कुरा त के छ भने यी प्राचीन ग्रन्थहरूले आजको विज्ञानले प्रमाणित गरेको कुराहरू पहिल्यै बताइसकेका थिए। पृथ्वी ब्रह्माण्डको केन्द्र नभई यो सूर्यको वरिपरि आफ्नै गतिमा चल्दछ। यी ग्रन्थहरूले त ग्रहहरूको गति सम्बन्धी गणनाहरू पनि गरेका छन्, जसले ब्रह्माण्डको गहिरो बुझाइलाई पुष्टि गर्छ। बाइबलले पृथ्वीको चालबारे बिल्कुलै फरक व्याख्या गरेको पाइन्छ। बाइबलका केही पदहरूले पृथ्वीलाई अचल भएको कुरामा जोड दिएको पाइन्छ। Old Testament Psalm chapter 104 verse 5, He set the earth on its foundation, it can never be moved. अर्थात् उहाँले पृथ्वीलाई यसको जगमा राख्नुभयो, यो कहिल्यै हलिँदैन। बाइबलको यही पदले शताब्दीौंसम्म जियोसेन्ट्रिक मोडलमा विश्वास जन्मायो। यो अवधारणाले पृथ्वी ब्रह्माण्डको केन्द्र हो र स्थिर छ र अन्य सबै चिजहरू यस वरिपरि घुम्छन् भनेर मानियो।
यति मात्र होइन, बाइबलको अरू धेरै पदहरूमा पनि यी कुराहरू पाइन्छ, जस्तै Old Testament Psalm chapter 93 verse 1, Old Testament Psalm chapter 96 verse 10, त्यसै गरी Old Testament 1 Chronicles chapter 16 verse 30। यहाँ सबै पदहरूले पृथ्वी अचल भएको कुरालाई समर्थन गरेको पाइन्छ। यो जियोसेन्ट्रिक मोडेल केवल एउटा सैद्धान्तिक धारणा मात्र थिएन। यो शताब्दीौंसम्म युरोपमा मानेको सत्य थियो, जुन क्याथोलिक चर्चले समर्थन गरेको थियो। जसले यो अवधारणालाई चुनौती दिन्थ्यो, उसले केवल विज्ञानलाई मात्र नभई चर्चको शक्तिलाई समेत चुनौती दिएको मानिन्थ्यो र त्यही खतराको सुरुवात हुन पुग्यो। जब ग्यालिलियो ग्यालिलीले आफ्नो टेलिस्कोप प्रयोग गरेर बृहस्पतिका चन्द्रहरूलाई परिक्रमा गर्दै गरेको देखे र भेनसको चरणहरू अवलोकन गरे, यहाँबाट उसले यो पुष्टि गर्यो कि पृथ्वी सूर्य वरिपरि घुम्दछ। ग्यालिलियोको यो खोजले यता क्याथोलिक चर्चले सत्य मान्दै आइरहेको जियोसेन्ट्रिक मोडेललाई चुनौती दिइरहेको थियो। जियोसेन्ट्रिक मोडेललाई चुनौती दिने साहस गरेको हुनाले क्याथोलिक चर्चले सम्मान गर्नुको सट्टा ग्यालिलियोलाई अभियोग लगायो। जब सन् 1633मा ग्यालिलियोलाई खगोलशास्त्रको समर्थन गर्ने अपराधमा र धर्मको विरोध गर्ने आरोपमा अभियोग लगाइयो, उनलाई सार्वजनिक रूपमा आफ्नो खोजीबाट पछि हट्न बाध्य पारियो र आफ्नो बाँकी जीवन नजरबन्दमा बिताउनु पर्यो। धेरै समयपछि मात्र चर्चले आफ्नो गल्तीलाई स्वीकार गर्यो र ग्यालिलियोको योगदानलाई मान्यता दियो। साथीहरू, माथिको घटनाबाट एउटा कुरा यो पुष्टि हुन्छ कि बाइबलमा लेखिएका अवैज्ञानिक तथ्यहरूलाई प्रभुको सत्य वचन भनेर मान्दै आएकाहरूले विज्ञान र वैज्ञानिक खोजहरूलाई नै प्रतिरोध गरिरहेको देखिन्थ्यो। तर यहाँ रोचक कुरा के छ भने, जब पश्चिमी संसार वैज्ञानिकहरूलाई सजाय दिइरहेको थियो, हाम्रा वेदहरूले हजारौं वर्ष अघि नै ब्रह्माण्डको धेरै सटिक बुझाइहरू दिइसकेका थिए। वेदहरूले आफ्नो समयभन्दा निकै अघि पृथ्वीको गतिबारे उल्लेख गरिसकेका थिए, जुन पछि आधुनिक विज्ञानले मात्र पुष्टि गर्न सकेको थियो। साथीहरू, हामीले यहाँबाट के बुझ्न सकिन्छ त भन्दा वेदहरूले ब्रह्माण्डको गहिरो र भविष्यसूचक बुझाइहरूलाई राखेका थिए, जबकि बाइबलको व्याख्या कम्तीमा शाब्दिक रूपमा लिएको खण्डमा संसार शताब्दीौंसम्म भ्रमको शिकार पर्न पुग्यो। र इतिहासले पनि हामीलाई देखाउँछ कि जब स्थापित मान्यतालाई चुनौती दिइन्छ, जस्तो कि ग्यालिलियोको कथामा देखिन्छ, यो सधैँ जोखिमपूर्ण हुन्छ। अन्तमा यो स्पष्ट हुन्छ कि पृथ्वीको गतिबारे वेदहरूले बाइबलको भन्दा सही दृष्टिकोण प्रस्तुत गरेका छन्। यी प्राचीन हिन्दू ग्रन्थहरूले वैज्ञानिक सत्यलाई पहिल्यै वर्णन गरिसकेका थिए, जुन पछि आधुनिक विज्ञानले पत्ता लगायो। तसर्थ साथीहरू, के यो प्राचीन ज्ञान हो, दैवी ज्ञान हो वा ब्रह्माण्डको गहिरो बुझाइ हो? त्यो निर्णय तपाईँहरूको हातमा छोडिदिन्छौँ। के वेदहरूले आधुनिक विज्ञानको भविष्यवाणी गरेका थिए? र ग्यालिलियोको कथाबारे तपाईँको विचार के छ? तपाईँको धारणा जान्न हामी आतुर छौँ। यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।